दुवै पक्षबाट वार्ताका विषयमा वक्तव्यहरू आएका छन् र पार्टीका र सरकारका तर्फबाट आफआफ्ना भनाइहरू पनि यहाँ प्रस्तुत भएका छन् र नेपाली जनता चाहिँ असाध्यै कन्फ्युज भएको छ। वार्ता साँच्चै हुने हो कि होइन, यो विषय अहिले नेपाली जनताको चासोको विषय बनेको छ। जस्तो मभन्दा अगाडिका वक्ताहरूले पनि भनिसक्नुभयो, यदि वार्ता भएन भने सरकार र विद्रोही नेकपाको बीचमा भिडन्तहरू हुँदै गयो भने त्यसले एउटा गृहयुद्धको रूप लिन पनि सक्छ। त्यसै हुनाले नेपाली जनतालाई अहिले चासो बढिराखेकै छ। अब यो अहिलेको जुन चाहिँ नि मुठभेडहरू भए, यो वार्ताको जुन प्रसङ्ग भयो, यसको थोरै पछाडि फर्केर हेर्दाखेरि के देखिन्छ भने यो परिस्थिति ल्याउनको निम्ति ओलीजीले नेतृत्व गरेको यो सरकार मुख्य रूपले जिम्मेवार छ। यो कहाँबाट सुरु हुन्छ भने नेपालमा केही घटनाहरू घटे, जस्तो एनसेलको विरोधमा चाहिँ नेकपाले चाहिँ केही कार्यक्रमहरू राख्यो, त्यसमध्ये एउटा प्रेसर कुकर बम चाहिँ राखिएको थियो, त्यो विस्फोट भएर एकजना निर्दोष मान्छेको ज्यान गयो। त्यही घटनालाई न्यु बनाएर सरकारले विप्लवजीले नेतृत्व गरेको नेकपामाथि प्रतिबन्ध लगायो। हेर्नुहोस् है, यहाँबाट सुरु हुन्छ। त्यही एउटा न्युमा एउटा घटनाको आधारमा कुनै पोलिटिकल पार्टीमाथि प्रतिबन्ध लाउन पाइन्छ कि पाइँदैन भन्दा पाइँदैन। त्यो यही संविधानले पनि त्यसलाई निषेध गरेको छ। अब प्रश्न उठ्छ, के त्यस्ता प्रकारका घटनाहरू भइरहन सरकारले दिन सक्छ त? त्यस्ता घटना घटेपछि त सरकारले कदम त चाल्नु पर्यो। सरकारले चाल्ने कदमको कसैले विरोध गरेकै होइन। ल, प्रेसर कुकर बम विस्फोट भयो, त्यहाँबाट क्षति भयो, अनुसन्धान गर्नु, त्यसको निम्ति चाहिँ को दोषी छ अदालती कारवाही गरेर जति जेल हाल्नुपर्छ हालेको हो नि। त्यसमा कसले विरोध गरेको छ? कसैले विरोध गरेका थिएन। तर त्यो न्युमा चाहिँ एउटा पार्टीमाथि नै जो प्रतिबन्ध लाग्यो त्यसको हामीले विरोध गरेको, त्यो गर्न पाइँदैन। जब यो प्रश्न हामीले उठायौँ कि किन एउटा राजनीतिक पार्टीमाथि प्रतिबन्ध लाग्यो, यो संविधानको स्पिरिट त त्यो होइन। राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लाग्ने र नलाग्ने कुरा धेरै ठुलो विषय हो। हामीले पञ्चायती व्यवस्थाको विरोध किन गर्यौँ त त्यत्रो लामो समयसम्म, र आखिर पञ्चायती व्यवस्था समाप्तै भयो? त्यसको मूल कारण के थियो त भने त्यसले अरू पार्टीलाई वैधानिक बन्न दिएन, अरू पार्टीमाथि प्रतिबन्ध लगाइदियो, निर्दलीय व्यवस्था भनेर पञ्चायतलाई जबरजस्ती लागू गरियो र पार्टीहरूमाथि प्रतिबन्ध लागेको कारणले गर्दा सारा चाहिँ पार्टीहरू पञ्चायतको विरोधमा गए र पञ्चायती व्यवस्था समाप्त भयो। त्यसकारण पार्टीमाथि प्रतिबन्ध लाग्ने कि नलाग्ने भन्ने विषय धेरै ठुलो विषय हो। एउटा प्रेसर कुकर बम पड्क्यो भन्दैमा त्यसलाई प्रतिबन्ध लाउन पाइँदैन। त्यसकारण हामीले विरोध गऱ्यौँ। त्यसको जवाफ दिँदै प्रचण्डजीले र ओलीजीले के भन्नुभयो भने कसरी प्रतिबन्ध नलाउने त्यो पार्टीमाथि, विप्लवले त हामी दुईजनालाई मार्न त मान्छे पठाएछ भन्नुभयो। त्यही कारणले प्रतिबन्ध लगाएको। एउटा त त्यो लज्जाबोध हुनुपर्ने हो एउटा प्रधानमन्त्रीलाई, र त्यस्तो जेड सेक्युरिटी चाहिँको व्यवस्था भएको प्रचण्डलाई त्यसो भन्न त अलि लाज पनि लाग्नुपर्ने हो। तर लाज नमानिकन के भन्यो भने विप्लवले त हामीलाई मार्न मान्छे पठाइसकेको छ, अनि त्यो पार्टीमाथि प्रतिबन्ध नलागी के गर्ने? उहाँलाई अब प्रचण्डजीलाई अहिले जुन सेक्युरिटी छ त्यतिले नपुगे अरू पनि मागे भयो नि त। जति पनि दिनेवाला छन् यो सरकारले जति पनि दिनेवाला छ, के को चिन्ता भयो? ओलीजीलाई अहिले बालुवाटारमा सुरक्षा हुँदैन भन्ने लाग्यो भने भद्रकालीमा मिलिट्री हेडक्वार्टरमा गएर बसे भइहाल्यो। कसले रोकेको छ ओलीलाई? त्यहीँ गएर बस्नु, त्यहीँबाट चाहिँ आफ्नो कार्यालय चलाए भइहाल्यो। तर पार्टीमाथि प्रतिबन्ध चाहिँ लाउन पाइँदैन, हाम्रो भनाइ यो। पार्टीमाथि जसरी उनीहरूले प्रतिबन्ध लगाए त्यो चाहिँ कदापि स्वीकार गर्न सकिँदैन। अब पछिल्लो चरणमा जुन घटनाक्रमहरू बढे त्यही कारणले बढ्यो। उनीहरूका मान्छेलाई जतासुकै एरेस्ट गर्न थालियो, गिरफ्तार गर्न थालियो। उनीहरूको शान्तिपूर्ण तरिकाका कार्यक्रमहरूमा पनि उनीहरू दमन गर्यो। शान्तिपूर्ण कार्यक्रम गर्छु भन्दा पनि दिएन नि, ठाउँ ठाउँमा प्रहरी हस्तक्षेप भयो, मान्छेहरूलाई गिरफ्तार गरियो। जब शान्तिपूर्ण तरिकाले पनि कार्यक्रम गर्न पाइँदैन, त्यो अधिकारबाट पनि उनीहरूलाई वञ्चित गरिन्छ भने अनि उनीहरूले कि त राजनीति छोडेर हिँड्नु पर्यो, कि चाहिँ हाम्रो बादलहरू जस्तै आत्मसमर्पण गर्न जानु पर्यो, त्यहाँ के के पद पाइन्छ लिने अनि त्यहाँबाट आत्मसमर्पण गर्ने जानु पर्यो। होइन भने राजनीति गर्ने हो भनेदेखि त भूमिगत भए पनि त राजनीति त सञ्चालन गर्नु पर्यो नि। उनीहरूको अगाडि त बाध्यता पनि भयो नि विप्लवहरूको अगाडि। शान्तिपूर्ण कार्यक्रम पनि गर्न दिए, विद्यार्थीहरूलाई गिरफ्तार गरेर लग्यो। हाम्रै विद्यार्थी सङ्गठनहरूसँग चाहिँ हाम्रो कार्यगत एकता गरेका थिए 8-9 वटा सङ्गठनहरूले। त्यो मिटिङमा आउँदाखेरि विद्यार्थी नेतालाई त्यहीँबाट पक्रिदिएर लग्यो। ल हेर्नुहोस्, बैठक गर्न पनि नदिने विद्यार्थीहरूको भनिसकेपछि यो सुनियोजित तरिकाले चाहिँ यो परिस्थिति खडा गर्न कोसिस गरियो र हुँदाहुँदै गएर के गरियो भने अब फेक इन्काउन्टर गरेर मान्छेहरूको हत्या गर्न पनि थाल्यो। यो झन् सिरियस हो। यस्तो हत्या कि त पञ्चायत कालको पनि एउटा चरणमा गएर हुन्थ्यो कि जनयुद्धको बेलामा हुन्थ्यो। अहिले त युद्ध त छैन नि। विप्लवहरूले जनयुद्ध सुरु गरिसकेको भनेर कहिले भनेको छ? अहिले पनि आएर उनीहरूले के भनेका छन् भने शस्त्र सङ्घर्ष हामीले सुरु गरेकै होइन भनेर भन्छन्। शस्त्र सङ्घर्ष सुरु नभइकन इन्काउन्टर गरेर चाहिँ मान्छेहरूलाई मार्ने जुन प्रक्रिया सुरु गरेको छ ओली नेतृत्वको, ओली प्रचण्डको सरकारले जुन चाहिँ गरेको छ, त्यो चाहिँ फाँसीवादतिरै जान खोजेको, फाँसीवादै लागू गर्न खोजेको। अब फाँसीवाद किन उनीहरूले लागू गर्न खोजे, त्यसको पनि कारण छ। कारण के छ भने ओलीले नेतृत्व गरेको लगभग 2/3 बहुमत हासिल गरेको सरकारले जुन चाहिँ नारा दिएर चाहिँ यो चाहिँ उनीहरूले चुनाव जितेर यो सरकार बनाए, त्यो एउटा कुरा पनि लागू भएन, जम्मै उल्टा काम मात्रै गरे। सबभन्दा पहिले यो सरकारले ल्याएको चाहिँ के गर्यो त भन्दा महँगी बढाइदियो, पेट्रोलियम पदार्थको मूल्य बढाइदियो। बढाउने बित्तिकै के भयो भने महँगी बढ्यो। पहिलो उपहार नै महँगी बढाएर दियो यो ओली सरकार। त्यहाँबाट करको कुरा आयो। कर पनि तीन तहकोले एउटै मान्छेसँग एउटै व्यक्तिसँग तीन किसिमको कर लगाउँछ। करको दायरा पनि कहाँ कहाँ पुग्यो भने मान्छेले घरमा पालेको कुखुराको तल्लाले पनि करै तिर्नुपर्ने, आफूलाई दुध खान पालेको गाईको बाछाको पनि कर तिर्नुपर्ने। हुँदाहुँदै मृत्यु कर त छँदैछ, जन्म कर पनि छँदैछ। एकजना सांसदले एउटा राम्रो भनेको थियो संसदमा, कस्तो भयो है साथी हो अब हाम्रो कर प्रणाली, कर लगाउने सिस्टम कस्तो भयो? यहाँ त नेपालमा त जन्मिन पनि डराउनु पर्ने भयो, मर्न पनि डराउनु पर्ने। जन्मिँदाखेरि जन्म कर लगाइदिन्छ, जन्म कर पनि कति लाउँछ भने 5000सम्म पनि लिन थालेका छन् भन्छ। अनि एउटा गरिबलाई त डराउनु परेन। कोही छोराछोरी जन्मिने बित्तिकै 5000 तिर्नु पर्यो भने त गरिबले कहाँबाट ल्याउने, डराउनु परिहाल्यो। मान्छे मऱ्यो भने पनि के भने मृत्यु कर लगाइदिन्छ, फेरि मृत्यु दर्ता गर्ने कर लिइहाल्छ। भनेपछि करको दायरा त्यहाँसम्म पुग्यो। अनि त्यहाँको कति कुरा गर्नु भनेर मान्छेले कुरै गर्नु छोडिसक्यो। यो त हामी विरोधीले भनेको कुरा होइन नि, अहिले त सरकारभरिका सांसदहरूले भन्न थाले, सदनमा यो कुरो चल्न थाल्यो। चरम भ्रष्टाचार, यति भ्रष्टाचार कहिले पनि भएको थिएन। अब तस्करीको कुरा गरौँ। पहिले सरकार बनेपछि यहाँ हाम्रो चाहिँ नि रामबहादुरजीले भने ल यो सरकार बन्ने बित्तिकै 33.5 किलो सुनको चाहिँ हामीले त्यो चाहिँ तस्करी अब निकाल्यौँ भने होला, निकाल्ने नै होला भन्ने ठाने जनताहरू। मान्छेलाई पक्रेर जेलमा पनि हाल्यो, ठुल्ठुलोलाई पनि हाल्यो। अनि यो त साँच्चै तस्करीलाई त यसले यो सरकारले निर्मूलै पार्छ कि भनेको त अहिले त्यो 33.5 किलो सुन जसको लागि कैयौँ मान्छे जेल बसे, कैयौँको जागिर खोसियो, 33.5 किलो सुन कहाँ छ भन्दा कोही पनि बोल्दैन। गृहमन्त्री पनि यहाँ छैन भन्छ, प्रधानमन्त्री पनि छैन भन्छ। मान्छेहरूले अनुमान लगाएका छन् यो त साँच्चै गृहमन्त्रीले पो लिएछ है क्या हो 33.5 किलो सुन भन्छ। त्यो मान्छेको अनुमान हो, तर 33.5 किलो सुन कहाँ गायब भयो अहिलेसम्म थाहा छैन। निर्मला बलात्कार र हत्याकाण्ड आयो, त्यसपछि दिउँसै बलात्कार भएको छ, हत्या भएको छ। दिउँसै भएको घटना चाहिँ प्रहरीले चाहिँ पत्तै लाउन सकेन भन्छ। त्यस्तो नि काहीँ हुन्छ? कस्ता कस्ता अहिले भन्नुहोस् न, विप्लवहरूको पार्टीमाथि प्रतिबन्ध लगाएछ, कहाँ कहाँ भूमिगत भए मान्छेलाई त समातेर ल्याउँछ पुलिसले भने दिउँसै हत्या बलात्कार गर्ने मान्छेलाई पत्ता लगाउन सक्दैन होला त? पत्ता लगाएको छ पुलिसले, तर त्यो सार्वजनिक गर्दैन, किनभने त्यहाँ ठुलाका मान्छे, ठुला बडा मान्छेहरू सम्मिलित भएका छन्। जसले यो सरकारको नेतृत्व गरिरहेछ, नेतृत्व गर्ने ठाउँका मानिसहरू नै यसमा संलग्न भएको हुनाले यसलाई सार्वजनिक गरिएको छैन। ल हेर्नुहोस्, निर्मला बलात्कार र हत्याकाण्ड आयो, त्यसपछि अनि त्यहाँबाट भूमाफियाको कुरा आयो। ल भूमाफियाले चाहिँ सारा जग्गा कब्जा गरे भन्दा भन्दै ओलीजी बसेकै चाहिँ जुन चाहिँ नि प्रधानमन्त्री निवास हो त्यही नै खाइदिइसकेछ। ल मेरो नाममा दर्ता छ भनेर बालुवाटारको त प्रधानमन्त्री निवासै दर्ता भइसकेछ। यहाँ पहिले राजाहरूले नि भन्थे, अहिले पनि भन्छन् पशुपतिनाथले हामी सबैको रक्षा गरून् भन्ने गरेका छ। हाम्रो नेपाल जोगिएकै पशुपतिनाथले गरेर भन्ने मान्छे धेरै छन् नेपालमा। तर तिनै पशुपतिनाथको 1750 रोपनी जग्गा जम्मै भूमाफियाले खाइदिएछ। त्यो गुठीको जग्गा अहिले जम्मै भूमाफियाको नाममा छ भनेर भन्छ। हुँदाहुँदै उनले सिंहदरबारतिर आँटिसके हो। अब त सिंहदरबारै चाहिँ उनीहरूले आफ्नो नाममा गराए भन्छन्, सिंहदरबारको जमिन हो। ल हेर्नुहोस् त, यस्तो कहिल्यै भएको थियो यस्तो खालको भूमाफियाको? यही सरकारको पालामा भयो। अब हुँदाहुँदै त्यो चाहिँ बालुवाटारको जग्गा खाने को को छन् भनेर भन्दाखेरि त हाम्रै डबल नेकपाका चाहिँ एकजना नेता पो रहेछ। ठ्याक्कै उनको नाममा चाहिँ 4-5 रोपनी जग्गा चाहिँ पहिले दर्ता गराइदिएर यो सबै मिलाउने परिपञ्चभित्रबाट मिलाउने काम उहाँले गर्नुभएको रहेछ। ल हेर्नुहोस्, सरकारमा भएका मान्छे नै यो भित्र चाहिँ संलग्न भएका छन्।